ज्वाइँ भनाउँदैसित पनि एकपटक चाहिँ ज्वाइँसित पनि कुरा भएको थियो, राम्रै कुरा भएको थियो। अब हामीले अब गर्दो हालेर पठाएको हाम्रो छोरी अब एकदम हाम्रो हात हातमा हुर्केकी, असाध्यै सज्जन, कसैलाई भनी नबिजाउने, जसलाई पनि देख्ने बित्तिकै अङ्कल बा हजुरबा के पर्छ नाताले त्यस्तो बोलाउनु पर्ने उसलाई।
उम्,
बाटो पट्दा यस्तो अब त्यो माघ महिनामा पनि खटपट भयो भन्ने सुनियो त, बाहिर एक दुई दिन साथी कहाँ बस्या भन्ने नि थाहा पाइयो। ममता गइसकेपछि 78 साल साउन महिनामा उनी गइन्, त्यो दसैँतिर होला।
हजुर। उम्,
अच्छा छोरी भन्दाखेरि ज्वाइँ साहब के छ भन्दा राम्रो छ भनेर खुसी भएरै बोलिरहेको थिएँ त्यो बेला चाहिँ। त अब उनीहरू त दुईजना चाहिँ पक्कापक्की गरेछन्, गरेपछि अब परिवारको पनि केही लागेन अनि दिएको हो।
धेरै अँ, लागेन।
अब राम्रै हिसाबले दिया हो। अब यस्तो बिहा त अब सुन यताउति पार्टी प्यालेसबाट गर्दाखेरि अब 10-12 लाख खर्च भयो होला, पीडा भयो। यसलाई त अब त्यहाँको कानुन के छ हामीलाई त थाहा छैन। अब हाम्रो नेपालमा भएदेखि त त्यहीँ त्यसलाई बहकाउनु पर्थ्यो, करेन्ट लगाएर हुन्छ कि सिस्नो लाएर हुन्छ कि। सुत्केरी भएपछि उसको परिवार गएपछि चाहिँ सम्बन्ध बिग्रिया भन्ने बुझिन आएको छ हामीमा चाहिँ।
हो हो भएको भन्नुभएको थियो तपाईँले, थोरै स्मरण गरौँ।
हो, यो श्रीराम पार्टी प्यालेस हो। यहाँ पहिला चलचित्र मन्दिर थियो, त्यो अब बन्द भएपछि पार्टी प्यालेसको रूपमा यो चाहिँ व्यवसाय गर्नुभयो।
हजुर। उम्,
अनि यसैबाट चाहिँ 2077 साल मङ्सिर महिनामा हजुर
77 साल मङ्सिरको कति कति हो? 25 25।
25 गते बिहा भयो।
उम्,
अब हामीले अब गर्दो हालेर पठाएको हाम्रो छोरी अब एकदम हाम्रो हात हातमा हुर्केकी, असाध्यै सज्जन, कसैलाई भनी नबिजाउने, जसलाई पनि देख्ने बित्तिकै अङ्कल बा हजुरबा के पर्छ नाताले त्यस्तो बोलाउनु पर्ने उसलाई।
उम्,
बाटोमा हिँड्दाखेरि पनि चिनिया मान्छेलाई बोलाएर मात्रै पठाउने उसले, त्यस्तो असल।
उम्,
अब त्यो भनिसाध्यै छैन छोरी मध्येमा, हामीलाई त अहिले सम्झिँदा नि अब मुटु नै भक्कानुपर्छ होइन।
उम्,
अनि अब त्यस्तो छोरी चाहिँ गुमाउनु पर्यो भन्दाखेरि हामीलाई अहिले एकदम पीडा छ, व्यापकै पीडा छ।
हजुर। भनेपछि आँखामा राख्यो भने नबिजाउने थियौँ, सबैसँग बोल्ने, मिठो बोल्ने, बोलाउने।
थिइन्। त्यही त। अब अमेरिका गएपछि पनि मसित पनि एक दुईपटक कुरा भयो, उनले गरेका थिइन्, उनैले गरेकिन्।
उम्,
अब म्यासेन्जरमा हामी अब साथी भएपछि अब त्यो ज्वाइँ भनाउँदैसित पनि एकपटक चाहिँ ज्वाइँसित पनि कुरा भएको थियो, राम्रै कुरा भएको थियो।
उम्,
त्यो चाहिँ लगभग अब ममता गइसकेपछि 78 साल साउन महिनामा उनी गइन्, त्यो दसैँतिर होला बोलेको थियो ऊ पनि, राम्रै थियो कुरा।
अँ, हजुर। उम्, ए
ए के छ छोरी भन्दाखेरि ज्वाइँ साहब के छ भन्दा राम्रो छ भनेर खुसी भएरै बोलिरहेको थिएँ त्यो बेला चाहिँ। अब पछि चाहिँ के के भयो, अब
हजुर। यो विवाह चाहिँ कसले मागेको, कसरी भएको, थोरै।
यो विवाह चाहिँ यस्तो भएछ। अब छोरी बेङ्गलोर पढ्न गएकी,
हजुर।
अब लगभग 74-75तिर त्यो बेङ्गलोर पढ्न गई।
उम्,
अनि अब त्यो उसको त्यहाँ दाजुभाइकी छोरी कुन चाहिँ नि उसको बहिनी पर्ने चाहिँ या भान्जी पर्ने को ममतासँगै परी, ममतासँगै परेपछि त उसको त्यो साथी साथी भएपछि त फोटो उसकोमा गयो हाम्रो छोरीको।
उम्, अँ,
अनि अब उसलाई मन पर्यो होला, अब योसित कुरा गर्नु पर्यो, बोल्नु पर्यो भनेर उसले अब कुरा गर्यो होला उसको दिदीबहिनीसित, र यिनीहरूको सम्पर्क त्यो उसले गराइदियो, उसैको दिदीबहिनीले फेसबुकबाट चिनजान भयो,
जस फेसबुकबाट चिनजान भयो।
त्यही माध्यमबाट।
त्यही माध्यमबाट चिनाजानी भयो। अनि कुराकानी गर्दै गएछन्। अब उसले नि अब त्यो म्यासेन्जरमा भेट गराइदियो होला, अनि कुराकानी गरे राम्रै।
उम्,
अब यस्तो कुरो भयो भन्ने हामीले पनि यहाँ अलिअलि थाहा पायौँ। अनि पछि पछि अब ऊ अब पढाइसकेर आएपछि अनि अब यिनीहरूको कुराकानी भइरहेको रहेछ हिसाबले।
उम्,
अनि यहाँ दाइले त नदिने पनि भनेको थियो, यहाँ मामा र दाई घर हेर्न पनि जानुभयो उहाँसम्म।
ए है, ए अँ,
मामा सकुल तिमल सिन्हा र यहाँ कमल काफले चाहिँ घर हेर्न उहीँ पनि पुग्नु भयो।
उम्,
अनि अब त्यो सिलसिलामा त्यति त्यो एकचोटि नदिने कि भन्ने पनि बिचा भयो। अनि फेरि यहाँ चाहिँ दिने दिने भन्ने कुरो अब फकाएछ उसले।
अँ,
अब आफूभन्दा 8-10 वर्ष 15 वर्ष कति वर्ष कान्छी होला, अब त्यो उसलाई मन पर्यो फकायो फेरि। अब त्यही हिसाबले उनीहरूको त अब उनीहरू त दुईजना चाहिँ पक्कापक्की गरेछन्, गरेपछि अब परिवारको पनि केही लागेन अनि दिएको हो।
धेरै अँ, लागेन।
अब राम्रै हिसाबले दिया हो। अब यस्तो होला भन्ने ठाने त होइन।
कति खर्च गरेर बिहे गर्नुभएको थियो, केही अन्दाज छ तपाईँलाई?
अब त्यो बेला बिहा त अब सुन यताउति पार्टी प्यालेसबाट गर्दाखेरि अब 10-12 लाख खर्च भयो होला।
है।
10-12 लाख खर्च गरेर राम्रैसित हामीले नै गर्दा हालेर अब यहाँ उनीहरू उता टाढाबाट आयो नि जन्ती चाहिँ कम आएका थिए, कम त्यही
कति आएको थिए जन्ती कम आयो?
जन्ती प्लेनमा आएका हुन्, त्यस्तै 10 जनाभन्दा बढी छैनन्।
20
ए जन्ती प्लेनमा आएको थिए?
प्लेनमा आएका हुन्, प्लेनमा आएको अनि अम्मा र छोरीलाई पनि प्लेनमै लिएर गए।
प्लेनमा आएका होला न। अब
ए
काठमाडौँबाट चाहिँ प्लेनमै लिएर गएका हुन्। अनि आउँदाखेरि प्लेनमै आए, तर थोरै आए।
अब आउँदाखेरि नि प्लेनमा आएको।
उहाँ ओर्लेपछि उता अब उनीहरूको भयो त्यो बेला बिहा त उहीँ बसिन् पनि। अब 4-5 महिना 6 महिना धनगढीमै बसेकी हुन् छोरी त्यो गइसकेपछि।
ए हजुर।
अनि यहाँ जान मिलेपछि कागजपत्र मिलाएर मिलेपछि मात्रै अनि साउन महिनामा गएकी हुनु।
त्यही त। अब यो घटनाले सारा नेपाली स्वदेश विदेशका सबैलाई स्तब्ध पारेको घटना सार्वजनिक भएको छ।
हजुर,
अब के ठान्नुहुन्छ, जो अपराधी छ त्यसलाई कस्तो खालको सजाय भयो भने अलिकति
होइन मैले त अघि नै पनि भनिसकेँ एकचोटि पहिल्यै सुरुमा यहाँ युट्युबमा आयो होइन, एकदम पीडा भयो। यसलाई त अब त्यहाँको कानुन के छ हामीलाई त थाहा छैन। अब हाम्रो नेपालमा भएदेखि त त्यहीँ त्यसलाई बकाउनु पर्थ्यो, करेन्ट लगाएर हुन्छ कि सिस्नो लाएर हुन्छ कि बकाउनु पर्थ्यो। अनि अब त्यो गर्दो रहन्छ त्यहाँ सिस्टम के हो, अब त्यहाँको कानुन त्यस्तै होला, अर्थात् भित्रभित्र चाहिँ कानुन त राम्रै हुँदो रहेछ क्यारे जस्तो लाग्छ अहिले पनि। अब पहिला प्रमाण नदेखिए पनि उनीहरूले चाहिँ खोजी गरिरहेका हुँदा रहेछन्। हामीले यो सामाजिक सञ्जालबाट पनि थाहा पायौँ, अनि मात्रै फ्ल्यास गर्ने रहेछ। त्यो सिस्टम पनि अब राम्रै होला, त्यो राम्रैको लागि गरे होला। अनि अब यसलाई त अब कानुन के छ, आजीवन कारावास हुनु पर्यो। त्यो भन्दा नि पीडा भएको बेला चाहिँ मैले त 10,000 वर्ष यसलाई चाहिँ सजाय माग राख्नुपर्छ हाम्रो तर्फबाट चाहिँ 10,000 वर्ष।
10,000 वर्ष जस्तो गाडी पनि बेच्न लागेको, बेचेको घर बेच्न लागेको अथवा नानीलाई नेपाल पठाइदिने सम्मको तयारी भन्ने कुरो पनि सामाजिक सञ्जालमा आयो, थाहा पाइयो होइन।
त्यस्तो त्यस्तो पनि सामाजिक सञ्जालबाट थाहा पाइयो। हो,
भनेपछि मान्छेको अब नियत भनौँ न, अब गुगलमा सर्च गरेको तपाईँको श्रीमती मरे कति वर्षपछि बिहे गर्न पाइन्छ जस्ता प्रमाणहरू भेटिरहेका छन् होइन।
त्यही त बिहे गर्न पाइन्छ त्यो पनि थाहा पाइयो, त्यो पनि देखियो। हजुर,
तपाईँ एक दुईचोटि फोनमा पनि बोल्नुभयो, बोल्दाखेरि राम्रै थियो।
बोलियो, बोल्दा यहीँ पनि बोलियो, फोनमा पनि बोलियो। अब त्यो बेला कुरा त अब बोल्दाखेरि त राम्रै थियो, अब त्यो बेला त्यो नियत थिएन। अब अहिले यो सुत्केरी भएपछि उसको परिवार गएपछि चाहिँ सम्बन्ध बिग्रिया भन्ने बुझिन आएको छ हामीमा चाहिँ।
हो हो
त्यो अब त्यहाँ यहाँको अलिक संस्कार पनि नमिल्ने, अब उनीहरू छाउपडीका मान्छे, हाम्रो त्यो सिस्टमको होइनौँ हामी यहाँ।
हो नि। ए छाउपडी हो हो
हाम्रो त 4 दिन अब नछुनु भयो भने 4 दिनबाट हाम्रो यहाँ पुग्छ। अब त्यहाँ त अब हाम्रो सुत्केरी हुँदाखेरि यहाँ चाहिँ 11 दिनबाट पुग्छ। अब त्यहाँ चाहिँ महिनौ दिन महिलाहरूले पनि छुन नआउने भन्ने त्यस्तो सिस्टम हुँदो रहेछ। अब त्यो हाम्रो छोरीलाई अलिकति त्यो थाहा पनि भएन त्यो चलनहरू।
हो।
अनि त्यो कुरामा नि उसकी मम्मीले चाहिँ अलि पेलेको कुराहरू पनि यहाँ सुन्नमा आएको छ।
तर कहिले पनि हजुरको यहाँ ममता छोरीले आफ्नो दुःख उताको पीर व्यथा कहिले सुनाउनु भएन त माइती मान्छे?
त्यस्तो त हामीसित त्यो कहिल्यै पनि गरेन। त्यस्तो गरिदिया भए त यो छोरी ल है हामी छौँ भन्न पाउँथ्यौँ नि हामीले।
हो
त्यो अवसर चाहिँ उसले दुःख लुकाइछिन्। अहिले सामाजिक सञ्जालबाट पनि म यस्तो डिप्रेसनमा थिएँ, यस्तोमा थिएँ, परिवारमा पनि त्यो मैले भन्न सकिनँ भनिरहेका छिन्। त्यो अब अलिकति फ्ल्यास गरेर हामीमा ल्याइदिया भएदेखि अलिकति सहयोग र त्यसलाई चाहिँ आँट दिन हुन्थ्यो, साथ दिन हुन्थ्यो, अलिकति आँट दिन हुन्थ्यो।
राहत दिएर आँट दिनुहुन्थ्यो।
अब त्यो चाहिँ पाइएन। उसले पनि अब फेरि 81 एट्याक गरो। अब त्यो जुन बेला यहाँ सम्बन्ध बिग्रेर एक दुई दिन बाहिर बस्या, साथी कहाँ बस्या भन्ने कुरो आइरहेको छ, त्यहाँभन्दा पछाडि यसले चाहिँ माफी मागेर चाहिँ अब म यस्तो गर्दिनँ भनेर फेरि सल्ट्याएछ, व्यवहार सल्ट्याएर यसलाई चाहिँ राम्रो व्यवहार देखाएर यसले चाहिँ बुवासोको व्यवहार गरेछ क्या छोरीलाई।
अब यो घटनाबाट आम नेपाली सबैले बुझ्नुपर्ने के ठान्नुहुन्छ? जस्तो बाहिर जान हतार गर्छन्, पिआर पाएको ज्वाइँ पाएदेखि के काना हुन्छ भन्ने सोचाइ पनि छ अहिले नेपाली समाजमा, के सन्देश जान्छ एकपल्ट भनिदिनु।
हो, त्यस्तो छ। अब यो चाहिँ यस्तो पहिलो कुरो त हामीले मेन त असल मान्छे खोज्नुपर्ने रहेछ।
हजुर
अब बरु खाडीमै गएको भए पनि असल मान्छे भयो भने त्यो एक वर्ष 6 महिना वर्ष दिन 2 वर्षमा आउने वातावरण हुन्छ। कमाइ गर्नलाई बाहिरै जान परे पनि आउने जाने भयो भने हामीले पिआरवाला नै खोज्नुपर्छ भन्ने छैन। यहाँ अब साउदी, कतार, दुबई, मलेसिया जाने मान्छेले पनि प्रशस्त पैसा कमाएका छन् अहिले।
हजुर।
त्यो पनि हामीले अलिकति विचार गर्नुपर्ने स्थिति देखिरहेको छ।
मैले चाहिँ दुईवटा कुरा, यो कुरालाई दुईवटा कुरा गर्न खोजेँ।
छुट्टै है।
दुईजनाको ठ्याक्कै खटपट कहिलेबाट थाहा भएको पाउनुभयो?
अब खटपट त यस्तो, अब त्यो माघ महिनामा पनि खटपट भयो भन्ने सुनियो त, बाहिर एक दुई दिन साथी कहाँ बस्या भन्ने नि थाहा पाइयो। अब खटपट त त्यो बेलादेखि नै भएछ। त्यो बेलामा उसले स्वाट्टै यसलाई चाहिँ छोडिदिएर आफू सेफ भएर बस्नु पर्थ्यो। अब उसको व्यवहारले अब त्यो माफी मागेपछि हामी नेपालीहरूको त्यही त हो नि, अब घर व्यवहार बिगार्नु हुँदैन भन्ने नै सिस्टम हुन्छ, हामी त्यही संस्कारमा हुर्केका छौँ।
हो,
अब त्यसको अहिले त्यस्तो संस्कारमा हुर्किया मान्छेको फाइदा उठाइदियो उसले।
यो घटना घटिसकेपछि तपाईँहरूको जुन अहिलेको ज्वाइँ पक्राउ पर्नुभएको उहाँहरूको परिवारसँग सम्पर्क भयो, फोन सम्पर्क?
अब यहाँ ममताकै मम्मीले चाहिँ त्यो भाइ चाहिँलाई फोन गरे अरे, उसले चाहिँ अब उनीहरूले थाहा पाइसकेका रहेछन्, फोन उठाएर ए यस्तो भएछ नि भन्दाखेरि ए ल म पछि घरमा गएर गर्छु है, म अहिले बाटोमा छु, अप्ठ्यारोमा छु भनेर भन्यो भन्ने चाहिँ थाहा पाइयो।
हजुर।
त्यो
अहिले मिडियामा जति कुरा आएको छ आम जनताले त्यो थाहा पाएका छन्, त्योभन्दा फरक तपाईँहरूले के थाहा पाउनु भएको छ त्यहाँभित्रको घटनाको बारे?
अब त्यो त हामी यहाँ हामी नेपालमा छौँ होइन, अब त्यहाँको बारेमा त हामीले यही मिडियामा जति भिडियोहरू आएका छन् त्यसैबाट नै जानकारी लिने हो, त्यहाँभन्दा बढी त हामीले के थाहा पाउँछौँ र। तर मेन कुरो अब उसलाई चाहिँ त्यहाँ यहाँ नेपालमा जस्तै चाहिँ बहकाइदिया भएदेखि यो यति ठुलो लफडा गरिरहनु नि पर्दैन थियो, उसैले भन्थ्यो नि, उसैलाई थाहा छ नि।
बगाउनु पर्ने।
अनि ममताजी जो हराउनु भएको छ उहाँको साथी पनि पनौतीको एकजना हुनुहुन्छ भन्ने आमाले भन्नुभयो नि, उहाँसँग कुनै कन्ट्याक्ट भयो, केही जानकारी?
ए साथी भने यहाँ छिमेकी नै हाम्रो नजिकै छोरी हो, तर उहाँ न्युयोर्कमा हो होइन।
हजुर।
उहाँले नि अब उहाँले चाहिँ मद्दत अब फोन गर्दाखेरि त उहाँलाई गर्नु पर्यो, अब त्यहाँ अरूसँग त कसैसँग गर्ने हाम्रो फोन नम्बर छैन।
हो।
त्यो सुनिता कुमार दाईको छोरी हो, यहीँ नजिकै हाम्रो छिमेकी नै हो।
हजुर।
उहाँले चाहिँ उसलाई अब त्यो नरेश भन्नेले फोन नउठाएपछि त अब छोरी सुनिता छोरीलाई गरेर अनि उहाँले फेरि म्यासेज गरिदिनु भयो। म्यासेजबाट चाहिँ यता फोन गर्नु है भनेपछि अब 3 दिन भइसक्यो रहेछ हराएको। 3 दिनपछि फोन गर्दाखेरि उसले नरेशले उठाएन। उसले चाहिँ के भनेर झुक्क्याइदियो भने मैले काममा 3-3 दिन हामी काम गर्छौँ, अब 3 दिन काम गरेर फर्केपछि मात्रै भेट हुन्छ भनिदिनु भनेर सुनिता बहिनीलाई चाहिँ जवाफ त्यस्तो फर्काएछ। अनि अब यहाँ मारिसकेको 3 दिन, 3 3 6 दिन भयो। 3 दिनका दिन त हाम्रो यहाँ खोज्यो भने अब एकै दिन सम्पर्क नहुँदा त खोजिहालिँदैन नि त। अब काममा लाएर यताउति भएर होला भन्ठानिन्छ। अब भोलि बेर नि उठेन, पर्सि बेर फोन गर्दाखेरि चाहिँ पनि नउठेपछि अनि सुनिता बहिनीलाई चाहिँ यहाँबाट फोन गरेर त्यहाँ ममताको फोन उठेन, नरेशलाई एकचोटि भनिदिनु न बाबु भनेर भनेर छ।
अनि यसभन्दा अगाडि पनि कहिलेकाहीँ दुईजनाको झगडा भयो भने सुनिताजीकोमा जाने भन्ने कुरा सत्य हो?
सुनिताकोमा ऊ न्युयोर्कमा हो, सुनिता भने धेरै टाढा हो।
ए, अर्को को छिमेकीकोमा जानु?
अब त्यस सँगै काम गर्ने साथीहरूकोमा जाने हो ऊ।
ए,
त्यो त न्युयोर्कमा धेरै 4-5 घन्टाकै फरक पर्छ अरे, त्यहाँसम्म होइन, त्यही वरिपरि नै साथी कहाँ बस्न जाने भने होला।
उहाँको बानी कस्तो थियो अलिकति तपाईँ त यही ठाउँमा हुर्किनु भयो।
बानी त एकदम हाम्रो काख काखमा हुर्केकी छोरी हो। हामी अब अहिले ऊ 27-28 वर्षकी भई, हामी नि यो पसलमा 27-28 वर्ष भइसक्यो आउने बस्ने खाने। हामी त अब बिहानदेखि दिउँसोसम्म प्राय यतै हुन्छ। अब बजार आएको बेला पसलतिर चिया खाने भएपछि यहीँ बसिन्छ नि त। अनि अब एकदम असल नि, अब अङ्कल भन्ने, कुन बेला आउनुभयो भन्ने, के खानुहुन्छ भन्ने, अब उनीहरूको पसल भएको हुनाले उनीहरूले सोध्ने, त्यस्तो एकदम शील स्वभावकी छोरी,
अनि
छोरीमा एउटा नमुनाकै छोरी थियो।
कतिजना हुनुहुन्छ उहाँको परिवारमा चाहिँ? एक्ली छोरी भन्ने पनि सुने।
एक्ली छोरी, दुईटा छोरा, एउटा महेश हिजो अमेरिका जानुभयो भाइ होइन, भतिजो, अनि अर्को एउटा भाइ अहिले 11 कक्षामा
ए, हजुर हजुर।
पढ्दै 11 कक्षामा पढ्दै, ए सानै रहेछ उनीहरूको है।
पढ्दै, 11मा भर्ना भयो भर्खर, सानै छ, कान्छो चाहिँ सानै छ।
अब उहाँको परिवारले अब कतिको दुःख मान्नु भएको सोध्ने प्रश्नै भएन, धेरै उहाँहरूलाई सम्झाउनु कति गाह्रो भयो।
अब त्यो त पीडाको सीमै छैन। अब उनीहरूले त्यो के बोली के भन्ने भन्ने नि यहाँ गाह्रो छ कि परिवारमा। अब यहाँ मिडियाहरू नि अब कौतूहल छ नि त, सोध्नै पर्छ, आउनै पर्छ, आउन त। तैपनि उहाँहरूले के भन्नुहुन्छ होला, अब राम्रो भन्नु होला कि नराम्रो भन्नु होला कि भन्ने उहाँहरूलाई होसै छैन। त्यो भएर हामीले चाहिँ अब अलि हामी ओल्लार पल्लार अलि छिमेकीहरूले चाहिँ वास्तविकता भनिदिइरहेका छौँ।
हस्।
दही दुध पसल अनि चिया पसल पनि भएको हुनाले हाम्रो चाहिँ बस्ने, यसो गफ गर्ने, चिया खाने, बिहान बेलुका नै हामी सधैँ यहीँ हुन्छौँ, पसलतिरै हुन्छ।
ए अहिले यो तपाईँ बोलिरहेको पृष्ठभूमिमा यो पार्टी प्यालेस पनि देखिरहेको छ।
हो, पार्टी प्यालेस।
अब ममता काफ्लेको यही पार्टी प्यालेसबाट बिहा।